नमस्कार। यदि तपाईँ पनि ईलाम क्षेत्र नम्बर 2 मा कसलाई भोट हाल्ने र कसले जितिए हुन्थ्यो भन्ने लाग्छ भने त्यसमा कन्फ्युज हुनै पर्दैन। यसपटक नयाँ अनुहारले जित्नुपर्छ। यसबाट राष्ट्रिय स्वतन्त्र पार्टीले जितेर अगाडि जाँदैमा देशमा कायापलट फेरिन्छ अथवा मिलन लिम्बूले जित्दैमा संसदमा के किन हुन्छ भन्ने कुरा होइन, तर ती पुराना पार्टीले गरेका बेतिथि अन्याय अत्याचारको लागि भने ठुलो झापड हुन्छ। उनीहरूले गरेका राम्रा कामको लागि, अहिलेसम्म गरेका योगदानको लागि धन्यवाद, तर देश त्यतिले मात्र, त्यही कुरामा मात्र सीमित भएर भएन। जनताका हरेक इच्छा आकांक्षासँग जोडिएका प्रत्यक्ष जनसरोकारका विषयहरूलाई उठान गर्नु पर्यो। पुराना पार्टीको रवैया विगत 30 वर्षदेखि जनताले हेर्दा हेर्दा अथेक भइसकेका छन्। चुनावमा जाँदा मिठा कुरा गर्ने, गुलिया कुरा गर्ने र चुनाव सकिसकेपछि जनता को हो भुलिदिने। अब नयाँले पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले एक सिट जित्दैमा अत्यन्तै ठुलो के के न हलचल हुने, राजनीतिक उथलपुथल हुने भन्ने कुरा त होइन, तर जुन पुराना पार्टीहरूको जुन एकाधिकार थियो त्यसको लागि भने गतिलो झापड हुनसक्छ। यो के सङ्केत हो भने पुराना पार्टीहरू अझै पनि तिमीहरू सुध्रिएनौ, आचरणमा र आफ्नो राजनीतिक आचरणमा शुद्धता ल्याएनौ भने अब तिमीहरू सिद्धिन्छौ। मिसन 84, 84 साल कोर्नै पर्दैन, काम गर्नको लागि अहिलेबाट सुरु गर्दा हुन्छ। फेरि यदि मिलन लिम्बू जस्ता व्यक्तिले जिते भने फेरि मिसन 84 लगभग लगभग सक्सेस हुन्छ है। अब पुराना अथवा ठुला राजनीतिक दलहरूले गल्ती एकपछि अर्को गल्ती दोहोऱ्याउँदै गयो भने तिमीहरू सिद्धिन धेरै बेर लाग्दैन। नयाँले पनि एकचोटि अवसर पाउने हो, त्यो अवसरलाई सदुपयोग कसरी गर्छ भन्ने कुरा हो। जनताले जुनसुकै पार्टी भए पनि कसैले नयाँ भिजन लिएर आउँछ भने एकचोटि हेर्न चाहन्छ, जसरी 2064 सालमा माओवादीलाई हेरेका थिए। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, जसलाई रवि लामिछानेले नेतृत्व गरेका छन्, उनको पार्टीलाई एकचोटि हेरौँ भन्ने जनताको आशा र जुन एक प्रकारको लोकप्रियता बढिरहेको छ। अब एकचोटि अवसर पक्कै पनि दिनुपर्छ र जान पनि सक्छ उनको पार्टीलाई, र त्यो अवसरलाई उनले सही ढङ्गबाट र उनका पार्टी र उनका आम जुन नेता छन् तिनीहरूले सही ढङ्गमा सदुपयोग गर्न सक्यो भने अवश्य पनि केही न केही त चेन्ज हुन्छ नि त। पुराना पार्टीले जतिसम्म व्यवस्था परिवर्तन लिएर आउनको लागि जति सङ्घर्ष र जति योगदान गरे, अब नयाँ पार्टी, नयाँ विचार, नयाँ युवा जोसले फेरि एउटा देशमा चाहिँ एउटा सामाजिक क्रान्ति, आर्थिक क्रान्ति गर्नको लागि त्यत्तिकै योगदान पुर्याउनुपर्छ। नयाँ जुन विभिन्न प्रविधिहरू प्रयोग गरेर हरेक कुराहरूमा सुधार गर्न सकिन्छ नि त, सुधार गर्न सक्ने क्षेत्रहरू छन् नि त, त्यो चाहिँ अबको नयाँ युवा, नयाँ जोस, नयाँ पार्टी, नयाँ दलले गर्छ कि भन्ने आशा आम नेपालीमा छ। अहिले नै केही भइहाल्छ, 22-23 सिट हुँदैमा चमत्कार हुन्छ भन्ने होइन। यो चाहिँ खतराको घन्टी हुनसक्छ 2084को आम निर्वाचनको लागि। यदि पुराना राजनीतिक पार्टीहरूले आफ्नो आचरण, आफ्नो विचार एउटा जुन हुनुपर्ने हो त्यसमा चाहिँ उनीहरूले सुधार ल्याउन सकेनन् भने अवश्य पनि यो खतराको घन्टी ती पार्टीहरूलाई हुनसक्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले सजिलैसँग बहुमतको बाटो अपनाउन पनि सक्छ। त्यसैले अब ईलाम क्षेत्र नम्बर 2 मा कन्फ्युज नभइकन, अब एमाले, काङ्ग्रेस, माओवादी नभनिकन मिलन लिम्बूलाई जिताऊ, उनले जितुन् र पुराना पार्टीहरूलाई चाहिँ एउटा खतरा होस्, एउटा चाहिँ चेतना होस्, हामी पनि छौँ है पछाडि, तिमीहरूले केही गरेनौ भने अब तिमीहरूको पछि लाएर मात्रै हामी बस्दैनौँ, हामी आफ्नो बाटो आफै बनाउँछौँ भन्ने एउटा चेतावनी पनि हुनसक्छ।